चाहिँ भस्कर लिएर आयो। यो टेक्निक अरे है भाइले भनेको, अहिलेसम्म मैले त लाइफमै नदेखेको चिज देखेको थिएँ। देख्न सक्नुहुन्छ यहाँनिर पानी आएर चाहिँ काँडा खान। एक्लै बस्नेको लाइफ चाहिँ यस्तै नै हुन्छ। किन भन्नुहुन्छ भने केही हुँदैन, अनि कहिले यसो खाना पनि टाइममा खाइँदैन, प्लस तपाईँको एक्लै चाहिँ मन पनि लाग्ने रहन्छ क्या। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ दिउँसो 12 लगभग 1 बज्न आँटिसक्यो, त्यतिखेर भएको छ। अझै हाम्रो भाइ स्टिल पल्टेकै छ। अनि हामीले चाहिँ खाना बनाएको छैनौँ, अब चाहिँ खाना बनाउने हो। आजको हाम्रो खाना चाहिँ के हुन्छ भन्दाखेरि दाल बनाइन्छ। अनि त्यसपछि चाहिँ यो रुम सफा गर्नुपर्छ। देख्न सक्नुहुन्छ त्यो पुरै जालो जालो भएको छ, यस्तो छ। के गर्ने, यसलाई चाहिँ सर्लक्क क्लिन हान्ने यो रुम पनि आज ट्याक्क पारेर। फर्स्ट अफ अल चाहिँ अब खाना बनाउँछु, पहिला चाहिँ दाल भिजाउँछु साथीहरू। चाहिँ फाइनली अब दाल भिजाइसकेँ। अनि यहाँनिर चाहिँ एउटा समस्या के आइदियो भने हाम्रो यहाँनिर चाहिँ अहिले न प्याज छ न टमाटर छ, केही छैन। अब आज दाल खोले दाल पकाउनु पर्छ जस्तो छ, किनभने अब अहिले घाम छ बाहिर, जान खासै मन लागेको छैन, यस्तो छ टाढो घाम। अब अहिले चाहिँ हामीले सिम्पल, एकदम सिम्पल दाल पकाइन्छ। त्यही नै हो, स्टिल पल्टेकै छ, कति बेला उठ्ने हेरौँ। ल अब चाहिँ आज चाहिँ मैले एकदम सिम्पल दाल कसरी पकाउने चाहिँ हजुरलाई देखाउँछु है। सामान यस्तो घुम्चा छ साथीहरू। अब पहिला चाहिँ यता दिनु यो कुकर अब नछेकेर चाहिँ पखालौँ न त। फाइनल चाहिँ मैले कुकर माझेर भ्याइसकेँ। अब चाहिँ मैले दाल पकाउँछु। आज चाहिँ मैले दाल कस्तो टाइपको पकाउनु भने चाउचाउ हालेर पकाउँछु होइन। यो आइडिया चाहिँ मलाई मेरो भाइले दिएको। यसो देखेको छ, देख्न सक्नुहुन्छ यहाँनिर। यसैले सुत्दै उठ्दै गर्छ, त्यो निदाएको चाहिँ त्यही पल्टेको मात्रै छ। अनि त्यो पकाऊँ, अनि के कस्तो हुन्छ अनि खाएर हेरौँ। अनि तपाईँलाई चाहिँ मैले भन्छु, रिभ्यू पनि दिन्छु, अनि पकाउने तरिका पनि देखाउँछु के कस्तो भनेर। फेरि कसरी पकाउनु भाइ, फेरि भन् त एकपटक भाइ, फेरि फेरि एकपटक।
दाल पकाउने लास्टमा कालो चाउचाउ हालेर कम कम खाने।
त्यो त के पकाएको हो त दाल र चाउचाउ त?
त्यो दाल पकाउने मात्र हो, चाउचाउ किन पकाउने रे?
ए दाल पकाउने काँचो चाउचाउ हाल्ने हो?
अँ।
त्यो त
केही हुन्न, खतरा हुन्छ।
हो?
अझ त्यो सानो फुच्ची चाउचाउ हुन्छ नि, त्यो राखेर खानु कति मिठो हुन्छ।
त्यो कहाँ सिकेकोस्?
घर।
भाइले हेर्नुहोस्, टिप्स एन्ड ट्रिक दियो। आज ल त्यही वाला ट्राई गरौँ। Let's cook है साथीहरू। अब चाहिँ बनाउने। फाइनली अब मैले तेल हालिसकेँ। अब नुन बेसार खोज्नु पऱ्यो कहाँ छ भनेर। यो सरफ हो कि नुन हो नि हेरेर थाहा हुन्छ। नुन नै छ। आज के मिठो होला, 1 बजे खान लागि गाह्रो छ, गाह्रो हुने छ। यो लाइफ चाहिँ म फर्स्ट टाइम है साथीहरू, कहिल्यै पनि म एक्लै रुममा कहिले बसेन कि, किन भन्नु भने अब कहिले सानोसित बस्थेँ, नभए दाइ उहाँ इटरी गयो भने दाइसित बस्थेँ। म चाहिँ एक्लै बसेको पनि अहिलेसम्म थिएन। अहिले यस्तो छ, गाह्रो हुँदो रहेछ यार, हजुर कसरी बस्दो होला मान्छे भन्ने बल्ल अहिले बल्ल फिल आइरहेन त। जान्ने हुन्थ्यो, ए सानोले पकाउँथ्यो, खाऊ बसौँ म जाने जस्तो हुन्थ्यो। अहिले गाह्रो छ। ल अब चाहिँ पकाउँ त दाल। आज हामीले हाम्रो सिम्पल दालमा चाहिँ साथीहरू पहिला चाहिँ जिरा हाल्छौँ। सही दाल है साथीहरू। अब यसमा चाहिँ थोरै साल्ट एड, मतलब नुन एड गरिन्छ कलरको लागि बेसार। मैले हाल्न त यो हालेँ, मैले तेल हाल्नेलाई अरू हालेछु कि चोक्टा जस्तो देखिन्छ। अब यसलाई ढक्कन लगाइदिन्छु है। अनि त्यसपछि दाल अब रेडी हुन्छ। रेडी भएपछि के कस्तो हुन्छ अहिले हेरौँला। लेख्थेँ मैले यत्रो बेर नुन खोजेँ, नुन नि कहाँ छ र, लास्ट त यहाँ रहेछ। मैले यत्नै ख्याल गर्ने, यत्नै यत्नै हेरेन कि कसम नभेटाएर यो त मैले भिडियोमा देखाउनु ला होइन, कसम मैले यो ख्यालै गर्नु। अहिले पछि हेर्छु भने त यत्नै रहेछ, नुन खोज्नु पर्यो। अब पाक्दैछ, अब चामल हेर्छु, अनि त्यसपछि हाम्रो खाना रेडी हुन्छ। अहिले चाहिँ ल ल 1:30 हुन थाल्यो साथीहरू। अब 2 बजी हुने बेला अरूको नास्ता खाने बेला, हाम्रो भात खाने बेला हुन्छ बिहानको। अब चाहिँ फाइनली दाल पाकिसक्यो अनि भात चाहिँ पाक्दैछ। अब दाल चाहिँ कडा भएको छ, सिम्पल भए पनि धेरै राम्रो छ। यसलाई चाहिँ बन्द गरौँ। अब आशिष भाइले भनेको स्टाइल चाहिँ अहिले खाने बेला देखाऊँ होला, के कस्तो हुन्छ भनेर रिभ्यू पनि दिउँला। हेर्न सक्नुहुन्छ साथीहरू, आशिष भाइ नुहाएर आएछ। अब म पनि नुहाउन जान्छु, अनि त्यसपछि आएर टक्क खाना खानुपर्छ। फाइनली मैले चाहिँ नुहाएर भएर आइसकेको छु। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ करेन्ट स्थिति कपालको यस्तो छ, एकछिन सुकाउनु पऱ्यो, अनि त्यसपछि खानासाना खानु पऱ्यो। अब चाहिँ हाम्रो खाना खानु लाग्यो। अनि भाइले चाहिँ भस्कर लिएर आयो। यो टेक्निक अरे है भाइले भनेको, अहिलेसम्म मैले त लाइफमै नदेखेको चिज देखेँ त्यो सुप हाल्ने होइन अरे।
सुप मन पर्दैन मलाई।
ए, सुप हाल्यो भने नहाल्यो भने आफ्नो इच्छा हो। अब त्यसरी खाने हो। यो चाहिँ पहिलोपटक देखेँ मैले यस्तो। तपाईँ कस्तो हो भन्, कस्तो लाग्यो? ठिक छ, मैले नि चाखेर भन्छु। अब म चाहिँ पहिले पुरा हल्का टेस्ट गर्छु। अहिलेसम्म मैले नखाएको हो, पहिले टेस्ट गर्न थोरै हालेँ। अब चाहिँ खाएर भन्छु है कस्तो छ भनेर। बुझ जस्तो भयो क्या नि। ठिकै छ साथीहरू, एक दुई पटकलाई ट्राई गर्छु भन्दा, एकपटकलाई ट्राई गर्छु भनेर ओके ओके भन्छु मैले, बेस्ट भन्दैन, ओके ओके। चाहिँ खाना भइसक्यो। अब खाना पकाएको मैले थिएँ भने अब भाँडा धस्काउनु भाइको भाँडा धस्काउनलाई भाइले चाहिँ एप्रोन लाएर सेफ्टी साथ। किन भाइ भाँडा धस्काउन एप्रोन ठोलिदिएको?
कपडा सेफ्टी भएर।
वाइट कपडा भएर भाइले चाहिँ गरे। अब भाइले चाहिँ भाँडा माझ्न सिकाउन त पर्छ जस्तो लाग्दैन, गरेर लाग्छ र?
त्यो
पर्ने लाग्दैन त्यसो। अब भाइले भाँडा धस्काउँछ। अनि त्यसपछि यो रुमको हालत देख्न सक्नुहुन्छ, यस्तो छ, यो पनि देखाइसकेको थिएँ। यसको चाहिँ हामीले अब डेकोरेट गरिन्छ। मतलब यसलाई चाहिँ अब अलिकति मिलाउनु पऱ्यो कि नि, फोहोर भएको छ, यसो जालो सालो सफा गरिन्छ, सर्लक्क रुम चाहिँ अब क्लिन हानिन्छ है। अब मेन सफा गर्ने भनेको चाहिँ यो हो कि साथीहरू, देख्न सक्नुहुन्छ, यो 2 दिन नचलाए पनि। अरे पानी आयो आशिष, देख्न सक्नुहुन्छ यहाँनिर पानी आएर चाहिँ कहाँबाट आयो फ्यान। अब अहिले चाहिँ अब यो फ्रिजको आयो होला भन्नुहुन्छ नि, फ्रिज पनि सुक्खा ड्राई छ। अब यता मात्रै हल्का पानी छ। यो पानी यतैबाट आयो, यही एरियाबाट आयो, यो कसरी आयो भन्ने कुरा यो मिस्टेरियस भयो यो ठाउँ। अब न यता कुनाबाट आयो भन्नुहुन्छ भने कुना पनि छैन केही, न यताबाट आयो भन्नुहुन्छ यताबाट पनि केही छैन, यति बिचमा पानी आएको छ। फेरि भन्दा के गर्ने रे, गरेर के गर्ने रे, गरेर भएर त सुत्त मन छ तेरो। अहिले भर्खरै 12, 1, 12:30 बजी उठेको मान्छेले यस्तो बेइज्जती बेसी नि। पानी चाहिँ कहाँ निस्क्यो भने चाहिँ हामीलाई त्यति थाहा भएन। पहिले चाहिँ अब हामीले फ्रिजको चाहिँ टोकरा टुकुरी निकालेर सफा गर्छौँ। उता चाहिँ हाम्रो भाइले चाहिँ उता फ्रिजलाई चम्काउनको लागि पुछ्दैछ भने अब म चाहिँ यिनलाई चाहिँ धस्काउनु पऱ्यो नि त, त्यहाँ म चाहिँ यिनलाई धस्काउनु काम गर्छु। हामीले पनि एप्रोनको प्रयोग गरिदिउँ, के हुन्छ र त, कपडा सफा हुन्छ नि त, जे जस्तो भयो। फाइनल चाहिँ मैले भाँडा पखालेर भइसकेँ फ्रिजका, त्यहाँ मेरो सुकाउनु राखिदिएको छु। त्यो सफा गरेको फ्रिज चाहिँ यस्तो छ, क्लिन बनाएको छ, उयोभन्दा चरक्कको क्लिन सट्ट भएछ। एकैछिनमा भाँडा सुक्छ न साथीहरू, यो फ्रिजका भाँडा पनि हामीले सेट गरिन्छ। अब हाम्रो काम भनेको चाहिँ जालो झार्ने, यसो बिस्तारै झाडझुड गरेर यहाँ पोछा लगाउने। अनि फाइनली यसलाई झार्यौँ, अनि यहाँ झाडझुड पार्यौँ। त्यसपछि अब यो ब्यागलाई चाहिँ उ त्यहाँ राख्यो, उतो कुना, भाइले चाहिँ उतो कुना राख्छ। अनि यो पटाउँछौँ, त्यसपछि यसलाई झार्छौँ, अनि यहाँ पोछा लाउँछौँ, सक्यो है काम साथीहरू। अब रुम चाहिँ भ्याइयो सफा गरेर क्लिन भइसक्यो। अनि फ्रिज पनि अब सब राखिसक्यो फ्रिजमा पनि, अनि सब चिज भइसक्यो। अब चाहिँ हामीले ल्यापटप, पुराना जमानाको ल्यापटप देखाउँछु तपाईँलाई मैले। दाबिरहनुपर्छ। मेरो ल्यापटप डाइरेक्ट यसरी मुख खोले सिधै अन हुन्छ, यसलाई फेरि दाबिरहनुपर्छ। हेर्नुहोस्, बटन पनि उसको छ किबोर्डको। अनि यसमा चाहिँ एउटा युनिक के चिज छ भन्दाखेरि हेर्नुहोस्, चक्का राख्ने। यस्तो ल्यापटप कति अनि यो जमाना हुन्थ्यो यो ल्यापटप। अहिले त्यस्तो यो ल्यापटप हाम्रो अहिले नयाँ ल्यापटपमा त यस्तो केही पनि छैन, चक्कर हान्ने सिस्टमै छैन। हाम्रो भाइ यो खाटा सुत्यो, जस्तै गएर फेरि यो खाटा सुत्यो साथीहरू, देख्नुहुन्छ यो कति बेला उठ्छ र, तर यसो बाहिर जानु होला। ल, हाम्रो भाइ चाहिँ गयो बाहिरतिर उठेर, यसो साथीले बोलाएको थियो भेट्न भनेर गयो। अब म चाहिँ के गर्छु भन्दाखेरि साथीहरू, बोतल चाहिँ खाली छन्, पानी भर्नु पऱ्यो पहिला। अनि चाहिँ खाना त खासै खाने मन छैन, अब हेरौँ के हुन्छ, किनभने अनि अघि नै ढिलो खाएको, त्यही भएर चाहिँ खासै खाने मन त छैन। त्यही पनि अब के गर्छु त्यो एकैछिनमा थाहा हुन्छ। पहिले चाहिँ म पानी भर्छु है साथीहरू। ल, अब सिधा जान्छु र पानी भरेर आउँछु है। फाइनली पानी भरेर भइसकेको छु। अनि यो लाइफ छ नि साथीहरू, यो लाइफ भनेको एक्लै बस्नेको लाइफ चाहिँ यस्तै नै हुन्छ। किन भन्नुहुन्छ भने केही हुँदैन, अनि कोही बेला खाना पनि टाइममा खाइँदैन, प्लस तपाईँको एक्लै चाहिँ मन पनि लाग्ने रहन्छ कि। अब म त फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु, मैले तपाईँलाई भनिसकेँ, नत्र म कोही न कोहीसँग बसेकै हुन्छु प्रायः जसो। यहाँ आउँदा साथीमा हुनुहुन्छ, पर अब अन्त जाँदा दाइ, अब जस्तै बस्दै गरेर होइन, आज एक्लै कस्तो झ्याउ लागेको छ। अब खाना चाहिँ खासै खाने मन त छैन, त्यही भएर खासै खाना चाहिँ मैले खाँदैन। अनि भाइ चाहिँ बाहिर गयो, अब कति बेला आउँछ हेरौँ। त्यही नै हो, आजको भिडियोलाई चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि केही कमी कमजोरी छ भने कमेन्ट गर्नु चाहिँ नबिर्सनु साथीहरू। बाई।